सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मी टाकुरामा खेल्नेमा झुक्दैन झुक्ने नेपालको छोर, म झुक्दैन झुक्ने नेपालको छोर, म झुक्दैन झुक्ने नेपालको छोर।
नमस्कार। राष्ट्रिय टोपी दिवसका 5 फित्कौली। संयोजन नन्दलाल आचार्य। राष्ट्रिय टोपी र म्याउको साख। यो पहिलो लघुकथा राष्ट्रिय टोपी र म्याउको साख शीर्षकको लघुकथा पीयूष आचार्यज्यूले लेख्नुभएको हो। कथा यसरी अगाडि बढेको छ। तिम्रो टाउकोमा यो के को पहाड ठडिएको, कतै सगरमाथा नै त होइन? भान्साको अँध्यारो कुनाबाट सानो मुसुले बिरालो म्याउलाई देखेर निकै अचम्म मान्दै सोध्यो। सधैँ टाउको निहुराएर दुध चोर्न तम्सिने म्याउ आज भने घाँटी तन्काएर कक्रक्क परेर बसेको थियो। उसको टाउकोमा एउटा सुन्दर ढाका टोपी ढल्केको थियो। चुप लाग मुसो, आज अङ्ग्रेजी नयाँ वर्ष मात्र होइन, मेरो पहिचानको उत्सव राष्ट्रिय टोपी दिवस पनि हो, म्याउले शानका साथ जुङ्गा चलाउँदै भन्यो। मुसो अझै अलमलमा थियो। उसले म्याउको वरिपरि घुम्दै सोध्यो, तर तिमी त विदेशी नस्लको बिरालो होइनौ र? हिजोसम्म त तिमी बर्थडे क्याप लगाएर म्याउ म्याउ गर्दै थियौ, आज अचानक यो नेपालीपन कसरी पलायो? म्याउले आफ्नो पन्जाले टोपी मिलाउँदै गम्भीर मुद्रामा भन्यो, पहिचान भनेको रगतमा मात्र होइन, शिरको गरिमामा हुन्छ। यो टोपीले मलाई सगरमाथा जस्तै अटल र लालीगुराँस जस्तै कोमल बनाएको छ। आज मलाई मुसा समात्ने लोभभन्दा पनि आफ्नो सांस्कृतिक स्वाभिमान जोगाउने चिन्ता छ। मुसो मुसु मुसु हाँस्दै अलि नजिक गयो र म्याउको गाला मुसारिदियो। म्याउको ध्यान टोपी खस्ला कि भन्ने डरमा मात्र केन्द्रित थियो। उसले हलचल समेत गर्न सकिरहेको थिएन। त्यसैबेला मुसोले एउटा तीखो झटारो हान्दै भन्यो, शिरमा सगरमाथा जस्तो टोपी त ढल्कायो साथी, तर कतै यसको ओझ थाम्न नसकेर तिम्रो सिकारी स्वभाव नै त मरेको होइन? यो सुनेर म्याउले टोपी बचाउने धुनमा झम्टिन खोज्दा सन्तुलन बिग्रियो र ऊ भित्तामा ठोकियो। टोपी भुइँमा खस्यो र बिरालो सांस्कृतिक स्वाभिमान त व्यवहारमा पो देखिनुपर्छ भन्दै दुलोभित्र पस्यो। श्री जनता माध्यमिक प्राविधिक विद्यालय, गोलबजार, सिराहा। अब यस राष्ट्रिय टोपी र म्याउको साख शीर्षकको पीयूष आचार्यज्यूको लघुकथाका सबल पक्ष यस्ता छन्। जनावर पात्र।
जनावर पात्र बिरालो र मुसोको माध्यमबाट मानव स्वभाव र नक्कली राष्ट्रियतामाथि प्रहार गरिएको यो निकै रोचक लघुकथा हो। संवादहरू चुस्त र व्यङ्ग्यात्मक छन्। यसका दुर्बल पक्षहरू यस्ता छन्। कथाको अन्त्यमा मुसोले दिएको उपदेशात्मक संवाद सांस्कृतिक स्वाभिमान त व्यवहारमा पो डट अलि बढी विवरणात्मक र सोझो लाग्दछ। त्यस्तै यस लघुकथामा प्रयुक्त बिम्ब र प्रतीक र अलङ्कार। बिम्ब भनेको पहाडमा ठडिएको जुङ्गा चलाउँदै शानको बिम्बका रूपमा आएको छ। त्यस्तै प्रतीकका रूपमा ढाका टोपी पहिचानको प्रतीकका रूपमा, बिरालो अवसरवादी वा प्रदर्शनकारी मानिसको रूपमा, मुसो सचेत र आलोचनात्मक दृष्टिकोण राख्ने प्रतीकका रूपमा आएको छ। यसमा अलङ्कारको प्रयोग पनि भएको छ। सगरमाथा जस्तै अटल र लालीगुराँस जस्तै कोमल, यो उपमा अलङ्कारको रूपमा आएको छ। यसरी मैले पहिलो लघुकथा यहीँ वाचन गरेर सिद्ध्याएँ। अब दोस्रो लघुकथाको शीर्षक छ सानो टाउको र ठुलो टोपी। यसका सर्जक हुनुहुन्छ गजल आचार्य। ए केटा, कता हरायो त्यो सगरमाथाको टाकुरा जस्तो टोपी? भान्साबाट हजुरआमाको स्वर यसरी गुन्जियो मानौ कुनै हराएको खजनाको खोजी भइरहेको छ। आज जनवरी 1 अर्थात् राष्ट्रिय टोपी दिवस। घरमा निकै चहलपहल थियो। 7 वर्षको नाति रिदम ऐना अगाडि उभिएर आफ्नो निधार छामिरहेको थियो। बाहिर चोकमा छिमेकीहरू ढाका टोपी ढल्काउँदै फोटो सेसनमा व्यस्त थिए, तर रिदमको कोठामा भने एउटा अनौठो सन्नाटा र रहस्य व्याप्त थियो। मैले त दराजमा राखेको थिएँ, कतै मुसाले त लगेन, रिदमले सुस्केरा हाल्दै भन्यो। उसले सोफाका कुना काप्चा पल्टायो, बाँसका कपडाहरू बाकसका कपडाहरू छरपष्ट पार्यो, तर टोपी फेला परेन। बुवाले भन्नुभयो, छोरा, त्यो टोपी मात्र होइन, हाम्रो शिरको शान हो, छिटो खोज। रिदम अझै अत्तालियो। ऊ यता उता दौडिरहँदा उसको टाउको अलि गह्रौँ र तातो भइरहेको थियो। उसलाई लागेको थियो, कतै त्यो टोपी अदृश्य त भएन, कतै यसले जादु गरेन, मलाई नि छोपिदिएको त छैन। ठिक त्यही बेला हजुरबा ढोकामा छिर्नुभयो र गलल्ल हाँस्दै रिदमको अनुहारतिर औँल्याउनुभयो। रिदमले ऐनामा हेर्दा त अचम्म, बुवाको ठुलो आकारको भातगाउँले टोपी उसको सानो टाउकोमा आँखासम्मै सरेर बसेको रहेछ। हजुरबाले उसको ढाड सुमसुम्याउँदै गहकिलो कुरो बोल्नुभयो, बाबु, टोपीले मान्छेको पहिचान त दिन्छ, तर आँखा नै छोप्ने गरी ढल्काएपछि आफ्नै अस्तित्व देखिन छाड्छ। रिदमले टोपी अलि मास्तिर सार्यो। हो त हजुरबा, मैले त टोपी हरायो भनेर दुनियाँ खोजेँ, तर आफ्नै टाउकोमा भएको कुरा बिर्सिएछु। चोकमा हाँसोको फोहरा छुट्यो, किनकि रिदमले टोपी त लगाएको थियो, तर उल्टो पारेर। अब यो लघुकथाको सबल पक्ष, दुर्बल पक्ष, यसमा रहेका प्रयोग भएका बिम्ब, प्रतीक र अलङ्कारका बारेमा चर्चा गर्न गइरहेको छु। सानो टाउको ठुलो टोपी शीर्षकको गजल आचार्यज्यूको लघुकथाका सबल पक्षहरू यस्ता छन्। बाल मनोविज्ञान र पारिवारिक वातावरणको चित्रण गर्दै राष्ट्रियताको बोझ र बुझाइ बीचको भिन्नता देखाइएको छ। टोपी उल्टो लगाउनुले आधुनिक पुस्ताको अलमललाई राम्रोसँग चित्रण गर्छ। यसका दुर्बल पक्षहरू यस्ता छन्। लघुकथाको द्वन्द्व टोपी हराउनु र समाधान टोपीमै टाउकोमै टोपी हुनु अलि बढी प्रयोग भइरहने क्लिसे विषय जस्तो लाग्छ। प्रयुक्त बिम्ब, प्रतीक र अलङ्कार। बिम्बमा यहाँ हराएको खजना, हाँसोको फोहरा यस्ता बिम्ब प्रयोग भएको छ।
प्रतीकमा चाहिँ आँखा छोप्ने टोपी, जसको अर्थ हुन्छ अन्धभक्त वा विवेकहीनता। अर्को उल्टो टोपी, उल्टो टोपीको प्रतीकात्मक अर्थ चाहिँ गलत बुझाइ भन्ने छ, गलत बुझाइ उल्टो टोपी। अलङ्कारको रूपमा सगरमाथाको टाकुरा जस्तो टोपी भनेर उपमा अलङ्कारको प्रयोग गरिएको छ। यसरी मैले दोस्रो लघुकथा गजल आचार्यको वाचन गरेर सिद्ध्याएँ। यो श्री बुढा नीलकण्ठ आवासीय मावि गोलबजार 4 सिराबाट गजल आचार्यले लेख्नुभएको कथाको चर्चा हो। अब तेस्रो लघुकथा छ टोपीको लाज शीर्षकको गरिमा आचार्यज्यूको कथा यसरी अगाडि बढ्दछ। तपाईँको शिरमा यो के को पहाड हो जसले मेरो इज्जत नै थिचिरहेको छ? श्रीमती झुम्कीको यो झड्केलो प्रश्न सुन्नासाथ रामप्रसाद झस्किए। उनले ऐना हेरे, शिरमा ढाका टोपी ढल्केको थियो। आज जनवरी 1 अर्थात् राष्ट्रिय टोपी दिवस। तर झुम्कीको अनुहारमा भने औँसीको रात झैँ अँध्यारो थियो। भाग्यमानी, यो पहाड होइन, सगरमाथाको प्रतीक हाम्रो नेपाली टोपी हो। रामप्रसादले सगर्व छाती फुलाए। अनि मेरो चाहिँ के नि? झुम्कीले दराजबाट एउटा विदेशी ब्रान्डको चम्किलो ह्याट निकालिन्। आजै न्यु इयर इभको पार्टी छ, तपाईँको थोत्रो टोपी लगाएर मेरो स्ट्याटस बिगार्न खोज्दै हुनुहुन्छ। सबैले ओल्ड फेसन भनेर जिस्क्याउँदा मेरो नाक कहाँ रहन्छ? रामप्रसादले टोपी मिलाउँदै भने। लघुकथा टोपीको लाज, गरिमा आचार्य। तपाईँको शिरमा यो के को पहाड हो जसले मेरो इज्जत नै थिचिरहेको छ? श्रीमती झुम्कीको यो झड्केलो प्रश्न सुन्नासाथ रामप्रसाद झस्किए। उनले ऐना हेरे, शिरमा ढाका टोपी ढल्केको थियो। आज जनवरी 1 अर्थात् राष्ट्रिय टोपी दिवस। तर झुम्कीको अनुहार भने औँसीको रात झैँ अँध्यारो थियो। भाग्यमानी, यो पहाड होइन, सगरमाथाको प्रतीक हो हाम्रो नेपाली टोपी। रामप्रसादले सगर्व छाती फुलाए। अनि मेरो चाहिँ के नि? झुम्कीले दराजबाट एउटा विदेशी ब्रान्डको चम्किलो ह्याट किनी निकालिन्। आजै न्यु इयर इभको पार्टी छ, तपाईँ यो थोत्रो टोपी लगाएर मेरो स्ट्याटस बिगार्न खोज्दै हुनुहुन्छ। सबैले ओल्ड फेसन भनेर जिस्क्याउँदा मेरो नाक कहाँ रहन्छ? रामप्रसादले टोपी मिलाउँदै भने, यही टोपीले हाम्रो पहिचान जोगाएको छ झुम्की। यो कुनै फेसन होइन, यो त हाम्रो पुर्खाको स्वाभिमान हो। झुम्कीले नाक खुम्च्याइन्। स्वाभिमानले पेट भरिँदैन, न त यसले आधुनिक समाजमा शान दिन्छ। बरु यो फुकालेर मेरो महँगो ह्याट लगाउनुस्, नत्र म पार्टीमा जाँदै जान्न। रामप्रसाद एकछिन मौन रहे। उनले टोपी फुकालेर ओछ्यानमा राखे। झुम्की मुसुक्क हाँसिन्। उनलाई लाग्यो आफ्नो आधुनिकताको जित भयो। तर रामप्रसादले सुस्तरी कोटको खल्तीबाट एउटा पुरानो तस्बिर निकालेर गहकिलो स्वरमा एउटै वाक्य बोले, श्रीमतीजी, आधुनिकताको नाममा शिरको टोपी त फुकाल्न सकिएला, तर भित्रैदेखि खुस्किसकेको गिदी र बेचिएको स्वाभिमानलाई कुन चाहिँ महँगो ह्याटले छोप्नुहुन्छ नि? खोप कलेज अफ इन्जिनियरिङ, भक्तपुर। धन्यवाद।
अब म यो टोपीको लाज गरिमा आचार्यको लघुकथाको सबल पक्ष, दुर्बल पक्ष, यसमा प्रयुक्त बिम्ब, अलङ्कार र प्रतीकको बारेमा चर्चा गर्दैछु। यसका सबल पक्षमा आधुनिकता ह्याट र परम्परा टोपी बीचको द्वन्द्वलाई श्रीमान श्रीमतीको संवाद मार्फत प्रभावशाली ढङ्गले प्रस्तुत गरिएको छ। अन्तिम वाक्यले पाठकलाई गहिरो सोच्न बाध्य पार्छ। यसको दुर्बल पक्ष यस्तो छ। श्रीमती पात्रलाई अलि बढी नकारात्मक वा एकाङ्गी अत्यधिक आधुनिक मात्र देखाइएको छ, जसले कथालाई अलिक प्रिची उपदेशात्मक बनाएको छ। यसमा भएको प्रयुक्त बिम्ब, प्रतीक र अलङ्कारको अवस्था यस्तो छ। बिम्ब औँसीको रात झैँ अँध्यारो नकारात्मकताको बिम्बको रूपमा आएको छ यो। प्रतीक विदेशी ह्याट देखावटी आधुनिकता, गिदी र स्वाभिमान आन्तरिक विवेकको प्रतीकको रूपमा आएको छ। अलङ्कारमा एउटै अलङ्कार, दुईटा अलङ्कार छन्। औँसीको रात झैँ अँध्यारो उपमा अलङ्कारको प्रयोग गरिएको छ। गिदी बेचिएको लक्षण अलङ्कारको प्रयोग गरिएको छ। अब म चौथो लघुकथाको पक्षमा गइरहेको छु। चौथो लघुकथा टोपीको प्रतिष्ठा र रित्तो खपर शीर्षकको छ। यो लक्ष्मी रिजालज्यूले लेख्नुभएको लघुकथा यसरी अगाडि बढेको छ। यसपालि त यो राष्ट्रिय गौरवलाई सगरमाथाको उचाइ नदिई छोड्दिन। यसपालि त यो राष्ट्रिय गौरवलाई सगरमाथाको उचाइ नदिई छोड्दिन। सिरु दाइले ऐना अगाडि उभिएर आफ्नै प्रतिबिम्बलाई यसरी थर्काए, मानौ अगाडिको ऐना कुनै विदेशी हस्तक्षेपकारी शक्ति हो। पुस 17को ठिहीमा उनले वर्षभरि बाकसमा थुनिएको ढाका टोपी निकाले। टोपीको घेरामा उनलाई आफ्नो पुर्खाको वीरता, सगरमाथाको धीरता र मेची महाकालीको एकता स्पष्टै देखिरहेको थियो। उनले टोपी ढल्काए। स्वाभिमान अलिकति कोल्टे परेको जस्तो देखियो। टोपी सिधा बनाए। अनुशासन अलि बढी कसिलो भएर टाउको दुखे जस्तो भयो। बाहिर चोकमा टोपी दिवसको र्याली निस्कन लागेको थियो। सिरु दाइले टोपी मिलाउँदा मिलाउँदै पत्नी सुन्तलीले भान्साबाट व्यङ्ग्य कसिन्, ए बुढा, टोपी त ठाडो भयो, तर भित्रको गिदी कता हरायो? सिरु दाइले सुनेनन्। उनी त राष्ट्रियताको ब्रान्ड एम्बेसडर बनेर चोक पुगिसकेका थिए। त्यहाँ दर्जनौँ सिरु दाइहरू सेल्फी खिच्न व्यस्त थिए। कसैको टोपी विदेशी ब्रान्डको चस्मासँग जुधिरहेको थियो, कसैको टोपीभित्रबाट विदेशी रक्सीको गन्ध आइरहेको थियो, कसैको शिरमा टोपी त थियो तर अनुहारमा मौलिक मुस्कान कता हराएको थियो कता। र्याली सकिएपछि सिरु दाइले एउटा चिया पसलमा बसेर निकै गम्भीर हुँदै छिमेकी हर्कमानलाई भने, हेर्नुहोस् न हर्कमानजी, यो टोपी भनेको हाम्रो शिरको ताज हो। यसले हाम्रो पहिचान र स्वाभिमान विश्वभर चम्काउँछ। यसलाई कहिल्यै झुक्न दिनु हुँदैन। हर्कमानले चियाको सुरुपको मार्दै तलदेखि माथिसम्म सिरु दाइलाई हेरेर बिस्तारै भने, कुरा त ठिकै हो दाइ, तर यो स्वदेशी टोपी ढल्काएर तपाईँ आज कुन देशको भिसा मिलाउन कन्सल्टेन्सी जाँदै हुनुहुन्छ रे? कञ्चनरूप 12 प्रगति टोल रूपनगर सप्तरीबाट प्रेषण भएको यो लघुकथा यहीँ समाप्त भएको छ। र यसको यो चौथो लघुकथा टोपीको प्रतिष्ठा र रित्तो खप्पर शीर्षकको लघुकथाको म सबल पक्ष, दुर्बल पक्ष, यसमा प्रयुक्त बिम्ब, प्रतीक र अलङ्कारको अवस्थालाई सरसर्ती बताउन गइरहेको छु। देखावटी राष्ट्रियता र वास्तविकता विदेश पलायनको मानसिकता बीचको विरोधाभासलाई निकै चोटिलो प्रहार गरिएको छ। टोपी र भिसाको प्रसङ्ग समसामयिक यथार्थ हो भनेर यसको सबल पक्षलाई हामीहरू औँल्याउन सक्छौँ। त्यस्तै दुर्बल पक्षमा लघुकथाको सुरुवातमा सिरुदाईको वर्णन अलिक लामो छ, जसलाई अझै संक्षिप्त बनाउन सकिन्छ। यो चाहिँ दुर्बल पक्ष हो। यसमा प्रयोग भएको बिम्ब, प्रतीक र अलङ्कारको अवस्था र स्थिति यस्तो छ। बिम्बमा ऐनालाई थर्काउनु, विदेशी रक्सीको गन्ध यस्ता बिम्बको प्रयोग गरिएको छ। प्रतीकमा चाहिँ रित्तो खप्पर, विचार शून्यको मस्तिष्क अनि कन्सल्टेन्सी पलायनवादी प्रवृत्तिलाई देखाइएको छ। पलायनवादी प्रवृत्तिको प्रतीकका रूपमा कन्सल्टेन्सी छ। विचार शून्य मस्तिष्कको रूपमा रित्तो खप्परको प्रयोग भएको छ। त्यस्तै अलङ्कारको प्रयोग भएको छ। राष्ट्रियताको ब्रान्ड एम्बेसडर यो रूपक अलङ्कारको प्रयोग भएको छ। सगरमाथाको उचाइ अतिशयोक्तिको अलङ्कारको प्रयोग भएको छ। यसरी मैले यो लघुकथाको चर्चा पनि चौथो लघुकथाको यहीँ समाप्त गरेँ। पाँचौँ लघुकथा एउटा मञ्चीय विद्रूपता भन्ने शीर्षकको यो लघुकथा छ। नन्दलाल आचार्यजीले लेख्नुभएको यो कथा यसरी अगाडि बढेको छ। होसियार, तिम्रो शिरको ताज आज अर्कैको मति सच्याउन जाँदैछ। कोठाको कुनामा झुन्डिएको पुरानो झुत्रो कोटले एक्कासी ऐना अगाडि सजिएको ढाका टोपीलाई सचेत गरायो। आज अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन अर्थात् नेपाली टोपी दिवस। सहरमा उत्सवको तयारी थियो। ढाका टोपीले ऐना हेर्दै गर्वका साथ भन्यो, म त नेपालीको शान, आज त मेरो प्रतिष्ठाको दिन हो। कोट मुसु मुसु हाँस्यो। टोपी एउटा ठालु नेताको टाउकोमा विराजमान भएर सार्वजनिक सभातर्फ प्रस्थान गर्यो। मञ्चमा पुग्दा टोपी दङ्ग थियो, तर जब नेताले भाषण सुरु गरे टोपीको होस उड्यो। नेताले राष्ट्रियताको चर्को गफ दिँदै गर्दा भित्रभित्रै विदेशी स्वार्थको सम्झौता गरिरहेका थिए। टोपीलाई आफ्नो पवित्रतामा दाग लागेको महसुस भयो। नेताको पसिनाले टोपी भिज्दै थियो, तर त्यो पसिना मेहनतको होइन, डर र कुण्ठाको थियो। टोपीलाई लाग्यो, यो टाउको त केवल एउटा खोक्रो बाकस मात्र हो, जहाँ देशप्रेमको कुनै गुदी छैन। टोपीले भित्रबाट चिच्याउन खोज्यो, तर ऊ केवल कपडाको एउटा बुट्टा मात्र थियो। सभा सकिएपछि नेताले एउटा महँगो विदेशी रक्सीको पार्टीमा जाँदा टोपीलाई निकालेर सोफाको कुनामा फालिदिए। त्यहाँ एउटा विदेशी ह्याट पहिले नै पल्टिरहेको थियो। विदेशी ह्याटले टोपीलाई व्यङ्ग्य गर्दै भन्यो, स्वागत छ साथी, प्रदर्शनी सकियो, अब त तिमी र म एउटै त हौँ नि, मालिकको स्वार्थ सिद्ध गर्ने साधन। टोपीले अपमानित महसुस गर्दै अन्तिम पटक दृढताका साथ भन्यो, म शिर छोप्ने कपडा मात्र होइन, शिर झुक्न नदिने स्वाभिमान हुँ। तर विडम्बना, मेरो दिवस मनाउनेहरू नै आज मेरै अस्मिता लिलाम गरिरहेका छन्। म शिर छोप्ने कपडा मात्र होइन, शिर झुक्न नदिने स्वाभिमान हुँ। तर विडम्बना, मेरो दिवस मनाउनेहरू नै आज मेरै अस्मिता लिलाम गरिरहेका छन्। यति भन्दै टोपी भुइँमा खस्यो, जहाँ उत्सवका नाममा रक्सीका खाली बोतलहरू र देश बेच्ने कागजहरू छरिएका थिए। सिद्धार्थ टोल, उदयपुर, 2082 पुस 17 गते, जनवरी 1, 2026 का दिन वाचन गरिएका यी लघुकथाहरू यहीँ समाप्त भएका छन्। र पाँचौँ लघुकथाको मा के कस्ता चाहिँ सबल पक्ष छन् र दुर्बल पक्ष अनि के कस्ता बिम्ब अलङ्कार र प्रतीकको प्रयोग भएको छ, यसबारे छोटो चर्चा गरौँ। एउटा मञ्चीय विद्रूपता शीर्षकको नन्दलाल आचार्यको लघुकथाका सबल पक्षहरू यस्ता छन्। निर्जीव पात्र टोपी र कोटको माध्यमबाट राजनीतिक बेइमानी र मञ्चीय ढोङको पर्दाफास गरिएको छ। लघुकथाको संरचना नवीनता छ है, लघुकथाको संरचनामा नवीनता छ। यसको दुर्बल पक्षमा चाहिँ टोपीको अन्तिम संवाद अलिक बढी लामो र भाषण जस्तो सुनिन्छ। यसमा।